म कृष्ण प्रसाद भण्डारी, धनन्जय गोत्रीय भण्डारी कुलपूजा समिति, धुर्कोट गाउँपालिका वडा नम्बर 5 सङ्कल्प पानीको अध्यक्ष। धनन्जय गोत्रीय भण्डारी भाइहरूको आफ्नै किसिमको परम्परा छ, मौलिकता छ, आफ्नै संस्कार र रीतिरिवाज रहेको छ। धुर्कोट राज्य धेरै पुरानो राज्य हो। धनन्जय गोत्रीय भण्डारीहरू सुरुमा भारतबाट पश्चिम नेपाल हुँदै नेपालका विभिन्न स्थानहरूमा फैलिएका हुन्। भारतको गढवालमा रहेका धनन्जय गोत्रीय भण्डारीहरू सिन्जा राज्यमा धेरै समयसम्म बसोबास भयो। सिन्जा राज्यबाट यत्रतत्र फैलने क्रममा एउटा ठुलो समूह प्युठानको लुप्लुङमा बसोबास भयो र प्युठानको लुप्लुङमा आफ्नो कुलदेव छत्रपाल बराहा बिन्दवासिनीको मन्दिर स्थापना गरेर पूजाआजा भयो। धुर्कोट राज्यमा मल्ल शासन सुरु हुँदा खड्कराज मल्लको साथमा प्युठानको लुप्लुङबाट भण्डारीहरू पनि धुर्कोट आए र धुर्कोट आएर मल्ल राजाले सङ्कल्प गरेर भण्डारीहरूलाई प्रदान गरेको यो पवित्र भूमिमा लामो समयदेखि धनन्जय गोत्रीय भण्डारीहरूले पूजाआजा गर्दै आइरहेका छन्। प्रत्येक 3-3 वर्षमा धनन्जय गोत्रीय भण्डारीहरूको देवाली पर्व पर्छ। अहिले हामी देवाली पर्वको सप्तमी तिथिको दिन यहाँ आएका छौँ। औँसी तिथिको दिन मन्दिरमा भाइहरू सबै जम्मा हुने, सरसफाइ गर्ने, लिपपोत गर्ने, कार्य विभाजन गर्ने र दिवालीको सन्दर्भमा सम्पूर्ण तयारी सुरु गरिन्छ। पञ्चमी तिथिदेखि प्रत्येक दिन बेलुका मन्दिरमा पूजा गर्ने, धूप हाल्ने काम हुन्छ। त्यसैगरी षष्ठी तिथिको साँझ पनि धूप धुवार पूजाआजा हुन्छ। आज हामी सप्तमी तिथिको दिन आएका छौँ। बिहान 9 बजेबाट पूजाआजा सुरु भएको छ। यहाँ हाम्रो आफ्नै किसिमको मौलिक परम्परा छ। छत्रपाल बराहा बिन्दवासिनी देवता, कुलदेवता ऋषिको, धनन्जय ऋषिको हामीले स्मरण गर्छौँ, पूजाआजा गर्छौँ। सुरुमा हामीहरूले वाद्यवादनका टोलीहरूलाई अगाडि लगाउँछौँ। त्यसपछि कर्मैसँग मालिनीहरू जसले भगवानका भजनहरू गाउँदै हिँड्नुहुन्छ, भगवानका कीर्तनहरू गाउँदै हिँड्नुहुन्छ, मङ्लेनीहरू अघि लाग्नुहुन्छ। त्यसपछि कलश अनि डोला, पुजारीहरू र धामी हुँदै हामीले मन्दिरको परिक्रमा गर्छौँ। छत्रपाल बराहा बिन्दवासिनी लगायतका कुलदेवहरूको पूजा गर्छौँ। यसबाट हामीलाई एउटा शान्ति प्राप्त हुन्छ, आध्यात्मिक भावनाको विकास हुन्छ, एकताको विकास हुन्छ। हाम्रो यो पर्वलाई हेर्नको निमित्त धेरै टाढा टाढाबाट संस्कृति अनुरागीहरू, आध्यात्मिक व्यक्तित्वहरू, यहाँको संस्कृतिसित अध्ययन गर्न चाहने शोधकर्ताहरू आउने गर्नुभएको छ। विशेष गरेर आज सप्तमी तिथि र अष्टमी तिथिमा यहाँ विधिवत रूपमा पूजा हुन्छ। आज भगवानको पूजा आजा परिक्रमा हुन्छ साँझसम्म। बेलुका हामीले ज्योत बाल्छौँ। त्यो ज्योत भनेको भगवानलाई आमन्त्रण गरेर सबै भगवानलाई छत्रपाल बराह बिन्दवासिनी धनु मनु हाम्रा पुर्खा धनन्जय ऋषि थानी मण्डली कुलदेवता सबैलाई बोलाएर हामीले ज्योत बाल्छौँ। ज्योतको ठुलो महत्त्व छ। त्यो ज्योतको दर्शन गर्ने, भगवानसँग वर माग्ने कार्यक्रम साँझ हुन्छ। रातैभरि जागराम हामीहरू मन्दिरमै बस्छौँ अनि ज्योत रातैभरि हामीले बाल्छौँ। यहाँ भक्तगणहरू आशीर्वाद माग्न आइरहनुहुन्छ। अष्टमी तिथिको दिन भोलि बिहान झुल्के घाम डोला बाजा सहित हामी कुल मन्दिरमा प्रवेश गर्छौँ अनि पूजापाठ गर्छौँ। चण्डीपाठ, वेदपाठ हुन्छ, हुमन हुन्छ र अन्तिममा पाठाहरू मेढाहरू अर्पण गरिसकेपछि हाम्रो देउली समाप्त हुन्छ। यो एउटा अत्यन्तै विलक्षण शक्ति भएका कुलदेवको पूजाआजा हो। सबै यसले एकता समृद्धि गर्छ। हामी धनन्जय गोत्रीय भण्डारीहरू अहिले राष्ट्रिय रूपमा सङ्गठित भएका छौँ।
यो नेपालको कति ठाउँमा, धुर्कोटमा त यहाँ त भइहाल्यो, यो भव्य रूपमा यस्तो हुन्छ, यस्तै अरू ठाउँमा पनि हुन्छ?
हो, हामी नेपाल अधिराज्यका करिब 50 स्थानमा यस्ता देवालयहरू बनेका छन्। धनन्जय गोत्रीय भण्डारीहरूले नियमित रूपमा पूजाआजा गर्नुहुन्छ। विशेष गरेर प्युठानको लुप्लुङबाट एउटा हाँगो सरेर गएको छ, धुर्कोटबाट प्रसारित भएको छ र कास्कीको ढिकुर पोखरीमा पनि ठुलो सङ्ख्यामा हामीहरू छौँ। त्यहाँबाट फैलिएर धेरै ठाउँमा गएका छौँ। अहिले हामी नेपाल अधिराज्यको पूर्व झापा, रौतहट कञ्चनदेखि लिएर पश्चिम महेन्द्रनगर र सिन्जा राज्य प्युठान सबैतिर फैलिएका छौँ। करिब 50 स्थानमा कुलपूजा मन्दिर बनेको छ। हाम्रा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पूजाआजा गर्नुहुन्छ। अब दिवाली अहिले सबै ठाउँमा छैन, अहिले 10-15 ठाउँमा दिवाली आज भइरहेको छ। कतिपयको अर्को वर्ष हुनेवाला छ। तर हामी नेपाल अधिराज्यभरि फैलिएका छौँ, हामीमा एकता छ र धनन्जय गोत्रीय भण्डारीहरूको एउटै उद्देश्य जातीय सद्भावको बढाउने, देश विकासमा हामीले सहयोग पुर्याउने, भातृत्वको विकास गर्ने हामीहरूको मुख्य लक्ष्य रहेको छ।
अन्यत्रका मान्छेहरूलाई यो देवताले समाउने काम्ने भन्ने यति धेरैजना काम्ने कुरा हेरिरहँदाखेरि भिडियो अचम्म लाग्न सक्छ। यसको रहस्य के होला, जानकारी गराउन सकिन्छ?
हो, हाम्रो यो परम्परागत रूपमा देवस्थलमा आएर भगवानको पुकार गरेर धूप धुवार गरेपछि एक प्रकारको कम्पन दिन्छ, एक प्रकारको तरङ्गित बनाउँछ। त्यसले गर्दा शरीर कम्पन हुन्छ, काम्ने गर्छ। यो धेरैजसोलाई जस्तो अलिकति यसमा विश्वास नहुनेहरू आफै कम्पेन भएर कामिरहनु भएको छ। अहिले पनि हाम्रो 70-80 जना धामीहरू कामिरहनु भएको छ। टोटलमा यहाँका काम्नेको सङ्ख्या धेरै ठुलो छ। यो हाम्रो एउटा कल्चर हो, आध्यात्मिक शक्ति हो। एक प्रकारको कम्पन आउँछ र कमाउँछ, त्यो भगवानको लीला नै हो।
यहाँको यो कुलपूजा गर्ने भण्डारीहरूको सङ्ख्या कति जति छ लगभग यो धुर्कोटमा?
यो धुर्कोटमा हामीले कुलपूजा गर्ने 350 घर छौँ। अब यहाँबाट धेरै बसाइसराई गरेर रूपन्देहीमा जानुभएको छ। रूपन्देहीको दुर्गानगरमा पनि आजै दिवाली भइरहेको छ। त्यसै गरी कपिलवस्तुमा पनि आज दिवाली भइरहेको छ। त्यसै गरी गैडाकोटमा पनि आजै दिवाली भइरहेको छ। धेरै ठाउँमा छरिएर जानुभएको छ। तर अहिले यहाँ हामी 350 घर छौँ। रजस्थलमा पनि हाम्रा कुल मन्दिरहरू बनेका छन्, जैस्थोकमा पनि बनेका छन्, अर्जेमा छन्, इस्मामा छन्, त्यसै गरी झेदीमा, हुगा झेदीमा छन्, तमगास अर्खलेमा पनि आज धुमधाम साथ दिवाली पर्व भइरहेको छ। यस्तो धेरै ठाउँमा आज दिवाली पर्व भइरहेको छ।
हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।